जीवनमा वास्तविक आनन्द पाउनका लागि तपाईको आर्थिक अवस्था होइन, मानसिक अवस्था राम्रो हुनुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? मलाई जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मित्रहरू, जीवनमा मान्छेले सोचे जस्तो कसैको पनि हुँदैन। त्यसैले यो संसारलाई सुन्दर बनाउनका लागि आजैबाट सबैजना लाग्नुपर्छ। यो संसारलाई सुन्दर बनाउनु छ मित्रहरू। हो, आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। अन्तिमसम्म स्किप नगरी सुन्ने कोसिस गर्नुहोला, हेर्ने कोसिस गर्नुहोला। हामीले जीवनलाई साँच्चीकै महत्त्वपूर्ण बनाउने हो भने जहिले पनि यस्ता कुराहरू ख्याल गर्नुपर्छ। तनाव व्यवस्थापन कसरी गर्ने? मान्छेलाई तनाव भइहाल्छ, साना साना कुराले पनि तनाव भइराखेको हुन्छ। मैले तपाईँहरूसँग आज 12वटा निकै महत्त्वपूर्ण टिप्सहरू लिएर आएको छु। यो 12वटा टिप्सले तपाईँको जीवनमा केही न केही बदलाव ल्याउनेछ भन्ने मैले बुझिराखेको छु। हो, मान्छेले किन जीवनमा तनाव झेलिरहन्छ? मान्छे किन तनावमुक्त हुन सक्दैन? मान्छे किन यही तनावकै कारण थुप्रै कुराहरूबाट वञ्चित रहन्छ? आज त्यो कुरालाई कसरी हामीले मुक्त गर्ने, त्यो तनावलाई कसरी तयार गर्ने त, यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। मैले आज तनाव न्यूनीकरणका विभिन्न कुराहरू हामीले लिएर आइसकेका छौँ। नम्बर 1मै मैले तपाईँलाई भन्नै पर्छ, मैले 9वटा कुराहरू ख्याल राख्ने कुराहरू मैले सुरुमा तपाईँलाई भन्छु। तनाव न्यूनीकरणका लागि एकान्तमा मजाले नाच्नुपर्छ। किनभने जब तपाईँलाई तनाव हुन्छ, टिकटकमा नाच्यो है, ऊ फल्लो नाच्यो भनेर भन्छ होला सायद, मलाई पनि थुप्रैचोटि त्यसो भन्छन् होला, तर त्यसो होइन। जब मलाई तनाव हुन्छ मैले टिकटकमा मजाले भिडियो बनाउँछु। किन होला मैले नाचेको भिडियो यो एउटा हेर्नुहोस् त मित्रहरू। हो, यही भिडियो मैले तपाईँहरूसँग देखाउनै पर्छ। सुरुमै म यसरी नाचेको हो, किनभने मजाले नाच्यो भने आनन्द पनि हुन्छ, आफूलाई रिफ्रेस पनि फिल हुन्छ, गीत गाउन सकियो, त्यसरी नाच्न सकिन्छ। त्यसै गरी बाहिरी जुन कुराहरूमा निस्कन पर्यो, बाहिर घुम्न पर्यो, के छ कहिलेकाहीँ तनाव भइराख्यो भने तपाईँ थोरै ठाउँ घुम्न जानुहोस् न, त्यहाँ निस्किनु भयो भने आफूलाई तनावमुक्त भइन्छ। अर्को काम गर्नुहोस्, एकै ठाउँमा मात्रै नबसिराख्नुहोस्, त्यो कुराले पनि मान्छेलाई प्रभाव पार्ने गर्छ। भने यसको बारेमा छलफल गर्नुहोस्। कुनको बारेमा? जब तनाव हुन्छ नि त्यो कुरा तपाईँले छलफल गर्नुहोस्। कुनै ठाउँमा गएर तपाईँ मजाले छलफल गर्नुभयो भने अवश्य पनि तनाव मुक्त भइन्छ। कारण यही हो कि मलाई यसो पर्यो साथी, मन मिल्नेमा साथीहरूसँग आफ्ना तनावहरू यसरी बाँड्न सकिन्छ, सेयर गर्न सकिन्छ। मलाई यो कुरामा तनाव भयो होइन, मलाई कुनै बेला यस्तो यस्तो भयो, म यो के गर्ने होला, आफ्ना साथीभाइ अथवा आफ्ना अगाडिका मान्छेहरूसँग यसरी तनाव मुक्तिका कुराहरू गर्न सकिन्छ। त्यसै गरी लामो सास लिने कुरा गरौँ। जब मान्छेलाई तनाव हुन्छ होइन, लामो सास लिने, लामो सास लियो भने के हुन्छ, कम्तीमा पनि आफूलाई एक खालको हुप बढ्ने गर्छ, एक खालको तनाव मुक्त हुने गर्छ मित्रहरू। त्यसैले तपाईँहरूसँग मैले भन्न खोजेको कुरा लामो समय सास लिने कोसिस गरौँ। त्यसै गरी मैले अर्को कुरा भन्छु, छिट्टै सुत्ने बानीको विकास गर्ने। किनभने जब मान्छेलाई तनाव हुन्छ, टाउको दुखिराखेको हुन्छ होइन, ओहो आफूलाई चिलचिल फिल भइराखेको हुन्छ, त्यो बेला के गर्ने त? चाँडै सुत्ने, छिट्टै सुत्ने। किन सुत्ने? कारण यही हो कि आनन्दले सुत्ने, मजाले सुत्यो भने के हुन्छ, हरेक कुराहरू बिर्सन्छ। तर सुत्नुभन्दा पहिला हामीले गर्नै पर्ने एउटा कुरा तपाईँहरूसँग मैले सेयर गर्नै पर्छ। बच्चा हुँदा तपाईँ हामीले देखेका छौँ नि, हामीलाई कहिले तनाव हुन्थ्यो? हुँदैन थियो। बच्चा हुँदा हामी रुन्थ्यौँ? रुन्थ्यौँ हो। बच्चा हुँदा हामी हाँस्थ्यौँ? हो। हामी खेल्थ्यौँ? हो। हो, कारण यही हो। बच्चा हुँदा जसरी बच्चा सुत्थ्यो नि, हो उसरी हामी पनि सुत्न जरुरी छ। आनन्दले जिउ छोडेर जहिले पनि आनन्दले सुत्न सक्यो भने त्यहाँ तनाव मुक्त यसरी हुने गर्छ। बच्चा रोए जस्तै कहिलेकाहीँ रोइदिने, रोएर पनि केही फाइदा हुन्छ, तनाव मुक्त हुन्छ। हाँसिदिनु पर्यो, खेलिदिनु पर्यो। हो, यो चाहिँ सुत्नुभन्दा अगाडि जस्तै बच्चाहरू जस्तै गर्न मिल्छ है। यो कुरा पनि एकदम महत्त्वपूर्ण कुरा हो, तपाईँसँग सेयर गरेँ। त्यसै गरी जे कुरामा नियन्त्रण गर्न सकिन्छ त्यसमा ध्यान लगाउनु पर्यो। जस्तै के कुरामा होइन, जस्तै तपाईँलाई एकदम तनाव भयो, एकचोटि आँखा चिम्लेर हेर्नुहोस् त, तपाईँको आँखाको अगाडि बुद्धको जुन आउन सक्छ, तस्बिर आउन सक्छ आँखा अगाडि। त्यसै गरी शिवको अनेक भगवानहरूको तस्बिरहरू आउन सक्छ। मलाई त्यो ज्ञान प्राप्त हुन्छ, मलाई त्यसरी आफूलाई आउने गर्छ। हेर्नुहोस्, त्यसैले मलाई जब तनाव भयो भने म आनन्दले एक खालको त्यस्तो खालको ध्यानमा बस्नु मन लाग्छ। हेर्नुहोस्, त्यसैले जहिले पनि आफूलाई साँच्चीकै तनावबाट नियन्त्रण गर्ने हो भने ध्यानका कुराहरू, मेडिटेसनका कुरालाई एकदमै जोड दिउँ। त्यसै गरी अर्को कुरा, राम्रो समयको बारेमा सोच्ने गरौँ। जहिले पनि कुनै पनि व्यक्तिलाई राम्रो कुरा सोचौँ, सकारात्मक कुरा सोचौँ। जहाँ सकारात्मक सोच्दै गयौँ भने अर्को व्यक्तिलाई पनि सकारात्मक कुराहरू एकदमै राम्रो इम्प्याक्ट पर्ने जान्छ, आफूलाई त्यहाँसम्म जान सक्ने वातावरण बन्ने गर्छ। त्यसैले जहिले पनि राम्रो समयको बारेमा सोच्ने गरौँ। जहिले पनि ऊ व्यक्ति राम्रो होस् भन्ने सोचौँ, ऊ व्यक्ति राम्रो भएको देख्न पाऊँ भन्ने सोचौँ, आफ्नो परिवार सबै आफन्तहरू राम्रो भएको देख्ने कोसिस गरौँ। त्यो भयो भने तनाव यसै न्यूनीकरण हुने गर्छ। र अर्को कुरा रहेको छ, मुस्काउन नछोडौँ। किनभने नम्बर मैले तपाईँहरूसँग एक नम्बरमै मुस्कुराउन सिक्ने कुराहरू पनि मैले सिकाएँ। किनभने जहिले पनि हामी जन्मेदेखि बचपनमा नाचे होला, हाँसे होला, मुस्काए होला, तर अहिले पछिल्लो जहिले पनि मुख बाँधेर हिँडिराखेका छौँ। कारण के त? यही कारण हो मित्रहरू कि हामी तनावबाट मुक्ति हुने हो भने, तनाव मुक्तबाट टाढा रहने हो भने, तनाव मुक्त रहित हुने हो भने, तनाव रहित हुने हो भने हामीले यो कुरा चाहिँ ध्यान दिनुपर्छ। जहिले पनि मुस्कुराउन पनि सक्नुपर्छ मित्रहरू। यो त रह्यो मैले एक नम्बरका कैयौँ त्यस्ता टिप्सहरू, त्यही भित्रका शाखाहरू तपाईँहरूसँग सेयर गरेँ। र अर्को कुरा मैले तपाईँहरूसँग भन्नै पर्छ रहेको छ कि जति कम तरिकाले अथवा जति हामीले अरूले के सोच्छन् भन्ने बारेमा चाहिँ हामी ध्यान दिन छोड्नु पर्यो। कैयौँले त्यस्तो भन्छन्, कैयौँ मान्छे त्यस्ता गर्छन्, कैयौँ मान्छे उस्तै हुन्छन्। यस्ता मान्छेहरूसँग जहिले पनि सजग रहनुहोस् र आफ्नो जीवन राम्रो भएको पाउने गर्छौँ क्या। किन त भन्दा जब उनीहरूसँग हामीले ध्यान दिन छोड्छौँ, अर्कोले यो खाए त्यो खाए, उसले के भन्यो के गर्छ त्यो बारेमा हामी छोडिदिउँ। अर्काको प्रोफाइल किन खोल्ने, अर्का बारेमा किन सोच्ने, त्यो हामी सोच्न जरुरी छैन। हामीले जहिले पनि यस्ता बारेमा छोड्नै पर्छ मित्रहरू। त्यसै गरी अर्को रहेको छ, हामीले बोक्ने भारीले हामीलाई नै तल झार्ने होइन, बरु हामीले कसरी बोकेका छौँ त्यो तरिका चाहिँ अरूलाई गिराउने हो। हेर्नुहोस्, भन्न खोजेको कुरा के हो भने भारी हामीले जस्तो बोकेका छौँ नि त्यो हामीलाई गिराउने होइन क्या, त्यो अर्को व्यक्तिलाई गिराउनको लागि हुनसक्छ। त्यसैले अरूलाई गिराउने हो भने तिमीले बोक्ने भारीले तिमीलाई तल झार्ने हो। हेर्नुहोस्, त्यसैले तिमीले कसरी बोकेका छौ त्यो बोक्ने तरिका तिनीलाई नै गिराउने हो। हेर्नुहोस्, तरिका अनुसार जस्तै हामी बोल्ने अथवा प्रस्तुत हुने कुनै व्यक्तिलाई नमस्कार भन्छौँ भने हामीले नमस्कारै पाउँछौँ क्या, होइ भन्यो भने ओइ हुन्छ। हेर्नुहोस्, त्यसैले जहिले पनि हामीले गरिने संस्कार अथवा हामी बोलिराखेको कुराले निकै इम्प्याक्ट पार्छ, अर्को प्रभाव पारिराखेका हुन्छ क्या। कारण के त भन्दा हामीले बोकेको भारी भन्न खोजेको कुरा के हो भने हामीले गरिराखेको कामले अर्को मान्छेलाई कति प्रभाव पारेको छ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी अर्को छ हेर्नुहोस्, आजदेखि म जुन घटना उप मैले केही गर्न सक्दिनँ त्यसमाथि चिन्तित हुन छोडिदिनुहोस् है। जुन कुराहरू कामहरू मैले गर्न सकेन भनेर तपाईँ चिन्तामा हुनुहुन्छ, त्यो चिन्ता गर्न छोडिदिनुहोस्। जीवनमा लानु केही छ र? छैन नि। अन्तिम पक्षसम्म मान्छे जब घाटमा जाँदाखेरि पनि के हुन्छ, उसलाई केही लिएर गएको हुन्न। हेर्नुहोस्, त्यसैले जहिले पनि आफू जुन ठाउँमा छ, जुन घटनामा छ, त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। हामी के त, हामी कहाँ, हामी के गर्ने, यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यसैले जहिले पनि जुन घटना जुन मैले केही गर्न सक्दैन त्यसमाथि चिन्तित हुन छोडिदिनुहोस्। र अर्को पाँचौँ नम्बरको कुरा तपाईँलाई मैले भन्दैछु, केही नगरी बस्नुको अर्थ जुन मूल्य छ त्यसलाई नजरअन्दाज गर्ने कोसिसै नगरौँ। किनभने हामीले कामै गर्दैनौँ, त्यसको मूल्य छैन, त्यसको मान्यतै छैन भने त्यसको खोजी किन गर्ने? त्यसको खोजी गर्न आजैबाट छोडिदिउँ। किन त तनाव व्यवस्थापन गर्ने हो भने। त्यसैले जहिले पनि हामी त्यस्ता कुरालाई छोडिदिउँ कि हामीले त्यो गर्दैछौँ अथवा हामी त्यो गरिराखेका छौँ भन्ने कुराहरू त्यो निकै महत्त्वपूर्ण कुरा छ। त्यसै गरी यदि यसलाई परिवर्तन गर्न सक्दैनौँ भने त्यो प्रतिको सोचाइलाई परिवर्तन गर्ने कोसिस गरौँ। किनभने हामीले परिवर्तन गर्न सक्दैनौँ, हामीले यसलाई परिवर्तन गर्न सक्दैनौँ भने त्यो प्रतिको सोचाइलाई पनि हामी परिवर्तन गर्न सक्दैनौँ। ओहो सकिँदैन है भन्ने खालले चाहिँ जानुपर्छ। यो भएन, यो भएन, खालि यो दिमागमा त्यही कुरा मात्रै सोच्यौँ भने हामी सफल हुन सक्दैनौँ। र सही प्रवृत्तिहरू हामीले छनौट गर्नुपर्छ। किनभने नकारात्मक हो या सकारात्मक हो, त्यो कुरालाई चाहिँ हामीले हेर्ने अथवा बदल्ने। नकारात्मक छ भने सकारात्मकतिर बदल्न सकिन्छ, सकारात्मक हो भने नकारात्मकतिर पनि बदल्न सकिन्छ। सही हो कि होइन, सकारात्मक नकारात्मकहरू छुट्याउन सक्नुपर्छ। आराम गर्ने समयमा त्यति बेला जति बेला हामीसँग कुनै समय हुँदैन त्यो बेला चाहिँ भागदौडमा व्यस्त रहेका हुन्छौँ। तर आराम गर्ने समयमा आराम गर्नुपर्छ।
दौड्ने बेला दौड्नुपर्छ। हो, त्यसलाई भन्छ समय व्यवस्थापन। समयलाई कसरी व्यवस्थापन गर्ने अनि त्यसरी तनाव व्यवस्थापन हुने गर्छ मित्रहरू। त्यसै गरी हामीलाई मार्ने भनेको तनावले होइन, बल्कि हामीले देख्ने अथवा हामीले यसप्रति देखाउने प्रतिक्रियाले हो। किनभने त्यो प्रतिक्रिया कस्तो छ त्यसले चाहिँ मान्छेलाई त्यो ठाउँमा पुर्याउने गर्छ। त्यसैले हामीले देखाउने प्रतिक्रियाले हामीलाई त्यहाँ तनावमा होइन, हामीलाई देखाउने प्रक्रियाले हो। त्यसैले हरेक मान्छे, हरेक व्यक्तिहरू त्यहाँ पुग्नुको पछाडिको कारण यही हो। चिन्तामा भरिएको भोजनभन्दा त शान्तसँग खाइरहेको खाना नै सर्वोत्तम हुने गर्छ। हेर्नुहोस्, त्यसैले जहिले पनि चिन्ताले भरिएको भोजन हामी कहिल्यै नखाउँ। हामीलाई किन महँगो महँगो खाना चाहिएको छ? हामीलाई केवल सामान्य दाल भात मात्रै भए पुग्छ नि, हो यति मात्रै पुग्यो। हो, यसैले हामीले खानेकुरामा पेट भर्नु नै हो, तर तनाव लिएर महँगो खाना खानुभन्दा सस्तो खाना खाउँ न, सादा। त्यसैले भनिन्छ नि, जति जीवन सादा छ तनाव त्यति आधा हुने गर्छ मित्रहरू। त्यसै गरी यदि बाहिरी चिजले हामीलाई चिन्तित तुल्याएको छ भने त्यो पीडा हुनुको कारण बाहिरी चिज होइन मित्रहरू, तपाईँको मैले भन्नै पर्छ हामीभित्रको सोचाइले हो। र खुसीको कुरा के भने यस्तो खालको सोचलाई हामीले तत्काल त्याग्न सक्नुपर्छ। किनभने सत्य कुरा यही हो कि हामीले चिन्तित तुल्याइराखेको छ, हामीलाई पीडा हुनुको बाहिरी कारण होइन, हामी भित्रकै त्यो गलत सोचाइकै कारण के छ हामीलाई त्यो ठाउँसम्म पुर्याइरहेको छ। यस्ता कुराहरू सोच्न जरुरी छ भने अर्को छ हेर्नुहोस्, तनाव उप अथवा सबैभन्दा सार्थक हतियार भनेको हामीले आफ्नो सोच्ने सोच हो मित्रहरू। हामीले सोच कस्तो सोच्यौँ त्यो कुरा निकै महत्त्वपूर्ण कुरा हो। त्यसैले तनाव लिनुभन्दा पहिला, तनाव हुनुभन्दा पहिला हाम्रो हतियार नै सोच हो। हेर्नुहोस्, कस्तो सोच सोच्यौ त्यस्तै बन्ने हो। त्यसै गरी हामीलाई कुनै चिज मन पर्दैन भने त्यसलाई बदल्नुपर्छ। जहिले पनि मन परेन बदल्नु पर्यो त। यदि बदल्न सकेनौँ भने अथवा सक्दैनौँ भने आफ्नो सोचलाई बदल्ने कोसिस गरौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो कि हामीले सोचलाई बदल्न सक्ने वातावरण हुनुपर्छ। हामीलाई सोच बदल्न सक्ने वातावरण भयो भने अवश्य पनि हाम्रो जीवन बदलिन्छ। त्यसैले हेर्दा सामान्य हुन सक्छ, हेर्दा सामान्य कुरा हुन सक्छ, त्यसैले चिन्ताले चितासम्म पुर्याउन सक्छ। त्यसैले मित्रहरू, मैले अन्तिममा तपाईँहरूसँग भन्नै पर्छ, जीवनमा तनाव होइन, तनाव दिने का है लेने का नहीं। एउटा हिन्दीमा छ नि, तनाव देने का नहीं लेने का नहीं, दिने का है लेने का नहीं हो। त्यसैले जहिले पनि तनावलाई हामी छोडिदिउँ। तनाव भनेको सामान्य चिज हो, यो स्वाभाविकै हो, यो अवश्य पनि सहज छ अथवा सामान्य छ। यो कुरालाई यसरी बुझ्नुपर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु मित्रहरू। तपाईँहरूको यो साथ र सपोर्टको लागि निकै ठुलो अपेक्षा गरेको छु। यो संसारलाई सुन्दर बनाउनु छ मित्रहरू, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउँदै अगाडि बढ्नु छ। त्यसको लागि तपाईँको साथ र सपोर्टको अपेक्षा गरेको छु। मन पर्यो हानिदिनुहोस् लाइक, मन परेन मन पर्यो कमेन्ट गरिदिनुहोस्। यो कुरामा मलाई चित्त बुझ्यो बुझेन यो कुरा ध्यान दिनुहोस्। नयाँ हुनुहुन्छ लाइक सेयर गरिदिनुहोस्, सबैमा आज पुर्याइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। नमस्कार, शुभ दिन, शुभ पल।